ओम नमो भगवते वासुदेवाय। सनातन धर्म टिभी नेपाल युट्युब च्यानलको मार्फतबाट हामीहरूलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई यस भिडियोमा सफला एकादशीको तिथि र मितिका बारेमा जानकारी गराउनेछु र सँगसँगै हामीहरूले एकादशीको व्रतका दिनमा कस्तो प्रकारबाट नियमको पालना गर्नुपर्दछ अनि त्यसै गरिकन हामीहरूले एकादशीका दिनमा कस्तो प्रकारबाट भगवानको पूजा अर्चना सेवा गर्नुपर्दछ अनि व्रत बसिसके पश्चात द्वादशीको दिनमा के के कर्महरू गर्दाखेरिमा हाम्रो व्रत पूर्ण हुनेछन्, यी सम्पूर्ण कुराहरूको जानकारी हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनको लागि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनमा थिचेर घन्टीमा थिची अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला र भिडियो मन परेमा एक सेयर पनि गरिदिनुहोला। आउनुहोस् अब ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्दछु। सर्वप्रथम अब म हजुरहरूलाई तिथि र मितिका बारेमा जानकारी गराउँदछु। विक्रम सम्वत 2081 साल पुस महिनाको 11 गते बिहिबारका दिनमा, अङ्ग्रेजी मिति अनुसार 2024 डिसेम्बर 26 तारिकका दिनमा सफला एकादशी पर्न गएको छ। यस एकादशीको घडीपला रहेको छ 42 घडी 21 पला, अर्थात् रातिको 11 बजेर 51 मिनटसम्म सफला एकादशीको तिथि रहेको छ भनेदेखि तदुपरान्त द्वादशी तिथि लाग्दछ। अब हामीहरूले एकादशीको व्रत किन बस्नु पर्दछ त भन्ने सन्दर्भमा विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। एकादशी परित्यज्य योन्यद व्रतमुपासते। एकादशीको व्रतलाई त्यागेर मनुष्यहरूले अरू व्रत लिँदछन्, जस्तै आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारका व्रत लिन्छन्, तर उनीहरूले एकादशीको व्रत लिँदैनन् भनेदेखि रत्नै रत्नले भरिएका पात्रलाई त्यागेर उनीहरूले फलामको पात्र रोजे जस्तै हो। यदि हजुरहरूको शरीर स्वस्थ छ, व्रत बस्न सक्नुहुन्छ भनेदेखि हजुरहरूले विभिन्न प्रकारका अरू व्रतहरू पनि बस्न सक्नुहुन्छ। तर हजुरले अरू व्रत बसिराख्नु भएको छ, एकादशीको व्रत बसिराख्नु भएको छैन भनेदेखि हजुरलाई दोष लाग्छ। बरु अरू व्रत हजुरले सक्दा बस्नुहोस्, नसके नबस्नु भए तापनि त्यसको दोष लाग्दैन, तर एकादशीको व्रत बस्नु भएन भनेदेखि त्यसको दोष हजुरहरूलाई लाग्दछ। त्यसै कारणले गर्दाखेरिमा पद्म पुराणमा के भनिएको छ त भनेर भन्दाखेरिमा नागहरूमा श्रेष्ठ शेषनाग हुनुहुन्छ, पक्षीहरूमा श्रेष्ठ भगवान गरुड हुनुहुन्छ, अनि देवताहरूमा श्रेष्ठ भगवान विष्णु हुनुहुन्छ, यज्ञहरूमा श्रेष्ठ अश्वमेध यज्ञ रहेको छ, अनि नदीहरूमा श्रेष्ठ गङ्गाजी हुनुहुन्छ, अनि त्यसै गरिकन व्रतहरूमा सबैभन्दा श्रेष्ठ भनेको एकादशी व्रत रहेको छ। त्यसै कारणले गर्दाखेरिमा हामीहरूले एकादशीको व्रतलाई पालना गर्नुपर्दछ, व्रत बस्नुपर्दछ। एकादशी महात्म्यमा भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई भन्नुहुन्छ, हे राजन, 5000 वर्षसम्म तपस्या गर्दाखेरिमा हामीहरूलाई जुन फल प्राप्ति हुन्छ त्यही फल हामीहरूले सफला एकादशीका दिनमा भक्ति भावद्वारा व्रत बस्यौँ भनेदेखि त्यही फल हामीहरूलाई सफला एकादशीको व्रत बस्दाखेरिमा नै प्राप्ति हुन्छ। त्यसै कारणले गर्दाखेरिमा हामीहरूले यस दिनका दिनमा विशेष गरेर व्रत बस्नु पर्दछ। अब व्रत बस्ने नियमहरू के के रहेका छन् त भनेर भन्दाखेरिमा हामीहरूले एक दिन अगाडिदेखि नै यी नियमहरूको पालना गर्नुपर्दछ। अर्थात् 10 गते बुधबारदेखि नै हामीहरूले शुद्ध भोजन गर्ने, सात्विक भोजन गर्ने, अघिल्लो दिनबाट नै अन्नको त्याग गर्नु भनेर शास्त्रमा वर्णन गरिएको छ। एक दिन अगाडिदेखि नै ब्रह्मचर्यको पालना गर्नुपर्दछ। हत्या, हिंसा, मारकाटबाट टाढै बस्नुपर्दछ। अरूलाई चित्त दुख्ने वचनहरू बोल्नु हुँदैन अनि यस्तो प्रकारबाट थोरै बोल्नुपर्दछ, सत्य मात्रै हामीहरूले बोल्नुपर्दछ। अब व्रतको दिनमा हामीहरूले ब्रह्म मुहुर्तमा उठ्ने, स्नान गर्नुपर्दछ। स्नान गर्दाखेरिमा हामीहरूको घरमा गङ्गा जल छ भनेदेखि थोरै गङ्गा जल मिसाएर त्यही जलले ओम सफला एकादशी नमः भनेर हामीहरूले एकादशीको स्मरण गर्दै गङ्गा आदि गरिएका पवित्र नदीहरूको स्मरण गर्दै स्नान गर्नुपर्दछ। शुद्ध पवित्र वस्त्रहरू धारण गर्नुपर्दछ। वस्त्र धारण गर्दाखेरिमा हामीले कालो वस्त्र धारण गर्नु हुँदैन, निलो वस्त्रलाई धारण गर्नु हुँदैन, राति सुतेका वस्त्रहरूलाई धारण गर्नु हुँदैन। भोजन गर्दाखेरिमा, शौच गर्दाखेरिमा हामीहरूले लगाएका वस्त्रहरूको धारण गरेर पूजामा बस्नु हुँदैन।
यस्ता वस्त्रहरूलाई त्यागेर हामीहरूले शुद्ध पवित्र वस्त्रहरूको धारण गर्नुपर्दछ। अनि सर्वप्रथम हामीहरूले गुरु मन्त्रको जप गर्ने अनि घरको नित्य पूजा गर्नुपर्दछ। जुन हजुरले प्रत्येक दिन गर्दै आइराख्नु भएको छ, घरको नित्य पूजालाई सम्पन्न गर्ने। अब एकादशी पर्व परेको कारणले गर्दाखेरिमा अघि पछि हजुरले शालिग्राम भगवानलाई स्नान मात्रै गराउनुहुन्छ भनेदेखि हजुरले विशेष गरेर एकादशीको दिनमा हजुरले सकेसम्म दुध, दही, घिउ, मह, सक्खरले शालिग्राम भगवानको स्नान गराउनु पर्दछ। यदि यी सबै कुराहरू सम्भव भएन भनेदेखि हजुरले विशेष गरेर दुध, गाईको दुधले मात्रै भए तापनि स्नान गराउनु पर्दछ। अनि यस्तो प्रकारबाट शालिग्राम भगवानलाई चन्दन, जौतिल, तुलसी पत्रहरूद्वारा पूजा गर्नुपर्दछ। अब यस दिनका दिनमा हामीहरूले धेरैभन्दा धेरै मन्त्रको जप गर्नुपर्दछ। अब जप गर्दाखेरिमा ओम नमो भगवते वासुदेवाय, यो भगवानको द्वादशाक्षरी मन्त्रलाई हामीले जप गर्दा पनि हुन्छ। अनि हामीहरूले सकेसम्म गुरुको श्रीमुखबाट एकादशी महात्म्य श्रवण गर्नुपर्दछ। यदि गुरुको श्रीमुखबाट हामीहरूले एकादशी महात्म्य श्रवण गर्न पाएनौँ, सकेनौँ, अनुकूल मिलेन भनेदेखि मोबाइलमा युट्युबको मार्फतबाट पनि हामीहरूले एकादशी महात्म्यलाई श्रवण गर्न सक्दछौँ। यदि हजुरको घर नजिकै मन्दिर देवालय छ भनेदेखि त्यस्ता देवालयमा जाने भगवानको दर्शन गर्नुपर्दछ। यस दिनका दिनमा विशेष गरेर दिन दुखी गरिबहरूलाई सेवा गर्ने, भोजन गराउने अनि विभिन्न प्रकारका वस्त्रहरू, कम्बलहरू यदि हजुरको दान गर्ने सामर्थ्य छ, शक्ति छ भनेदेखि हजुरहरूले यस्ता वस्त्रहरू दिन दुखीहरूलाई दान गर्न सक्नुहुनेछ। यस दिनका दिनमा विशेष गरेर हामीहरूले जसरी भए तापनि गर्नै पर्ने के काम रहेको छ त भनेर भन्दाखेरिमा दीपदान गर्नुपर्दछ। यदि हजुरको घरमा तुलसीको मोठ छ अथवा घर नजिकै पिपलको वृक्ष छ अथवा यी सबै कुराहरू छैनन् भनेदेखि पूजा कोठा भए तापनि हजुरले घिउमा भिजाएको बत्ती तुलसीको मोठ छ भने तुलसीको मोठमा अनि त्यसै गरिकन पिपलको फेदमा अथवा केही सम्भव भएन भनेदेखि पूजा कोठामा शालिग्राम भगवानको अगाडि भए तापनि हजुरहरूले विशेष गरेर घिउमा भिजाएको बत्ती बाल्नु पर्दछ, जसलाई दीपदान भनेर भनिन्छ। यस्तो प्रकारबाट हामीहरूले एकादशीको व्रत बस्नु पर्दछ। अनि रात्रिको समयमा यदि सम्भव छ भने जागराम बस्नु पर्दछ, सम्भव छैन भनेदेखि भगवानको स्मरण गर्दै शयन गर्ने। द्वादशीको दिन बिहान सबेरै उठेर ब्रह्म मुहुर्तमा उठेर हामीहरूले स्नान गर्ने, शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने। सूर्योदय भइसके पश्चात हामीहरूले शालिग्राम भगवानलाई स्नान गराएको जल थोरै हातमा लिने अनि त्यसमा थोरै तुलसी पत्र राखेर हामीहरूले त्यो जललाई पान गर्नुपर्दछ। ओम अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णुम पादोदकम पीत्वा पुनर्जन्म न विद्यते भनेर यस्तो प्रकारबाट यो मन्त्रहरू पढ्दै हामीहरूले त्यो शालिग्राम भगवानलाई स्नान गराएको जल पान गर्नुपर्दछ। यदि सम्भव छ भनेदेखि हामीहरूले एउटा सद ब्राह्मणलाई घरमा बोलाएर ब्राह्मण भोजन गराउने अथवा भोजन गराउन सम्भव भएन भनेदेखि सिधा दान गर्नुपर्दछ अथवा सिधा दान गराउन पनि सम्भव भएनदेखि हामीहरूले टीका लगाएर दान दक्षिणा गराउनु पर्दछ। यति गरिसके पश्चात हामीहरूले द्वादशीको दिनमा भोजन गर्नुपर्दछ। आजको प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दै भिडियोलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनु होला। भिडियो मन परेमा सेयर गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।